चिरिक्क पारेको थिएँ, यस्तो भइरहेछ गाइस यहाँ। के हालत भयो नि यो घरको, आमै नि त। सुपर च्याट पठाउनु त यहाँ, युट्युबमा पनि पठाउन मिल्छ त सुपर च्याट। यो जस्तो हाल्नु पऱ्यो क्या यहाँ। सबैजनामा नमस्कार, म अहिले छु घरको धुरीमा, छाना भत्काउँदैछु। यहाँ हाम्रो बाबै आउनु भएको छ सघाउनु। यता यहाँ दाँती बनाउने कार्यक्रम हुँदैछ। यो बिहानदेखि एक बिहान खाना खानुभन्दा अगाडि एकचोटि यति भ्याइयो, अनि फेरि खाना खाएर चढेका छौँ। अब आधी घन्टा मात्रै सकिन्छ। यतापट्टि चाहिँ खर फालेर भ्याइयो गाइस। ए साँच्ची, सुपर च्याट पठाउनु त यहाँ, युट्युबमा पनि पठाउन मिल्छ त सुपर च्याट। यो जस्तो हाल्नु पऱ्यो क्या यहाँ। हो न, सफा गर्दैछु है म चाहिँ यो खरेटोले। चिरिक्क पारेको थिएँ, यस्तो भइरहेछ गाइस यहाँ। केही कामै गर्नु नहुने भयो।
गाउँमा आएपछि
घर त उधारियो त गाइस, यस्तो पो भयो त।
कस्तो चटक्क भयो त छानावाला भाँडावाला चटक्क कस्तो देखियो।
अब यसलाई बनाउनु पर्छ फेरि।
छानै के खाएको जस्तो।
होइन बाबै, अब यसलाई बनाएपछि खतरा देख्छ होइन। ल, ठिक छ, ठिक छ।
खर बढाएर छाना
के हालत भयो त यो, के हालत भयो नि यो घरको, आमै नि त। जो आउँछ यहाँ बाटोमा, आज सोमबारे हाट गर मान्छेहरू आउजाउ गर्दैछन् यही बाटो यो, किनकि यो मूल बाटै हो। अनि उँधो उँधोको मान्छेहरू बजारघाट जाने आउने, जसले देख्छ घर छाउन लागेको हो भन्छन्, अनि बिहे कहिले खुवाउने भन्छन् जो पनि जो पनि। म के भन्नु न के भन्नु भइरहेको छु। यो दाँतीको लागि यस्तो यस्तो बनाउनु पर्छ गाइस होइन। यो दरदरो मुठा हुन्छ यो यस्तो, अनि यहाँनिर चट्ट मिलाएर काट्ने, अनि टक्क यो घरको यो छेउछेउमा लाग्छ यो चाहिँ, टक्क यो छेउछेउमा टक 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 लाउने, अनि त्योभन्दा माथिबाट पनि नर्मल खर हाल्ने, त्यसलाई पनि काटेर त्यसरी नै काटेर सरर फिजाएर हाल्ने, अनि टक्क मिलेको बस्छ। अनि त्यस पछाडि लगभग दाँती त पुग्छ कि क्या हो, पुग्दैन
थोरै लाग्छ चारपट्टि लाउँदा।
यसरी।
एक पतालाई।
यो सब पुरानै खर हो गाइस, पुरानै खरलाई चकटुक टाकटुक यसरी फिजारेर धुलै धुलो अट। म चाहिँ यो सबै सफा गरिसकेर यो गरेर यहाँनिर बाँस खिप्दैछु। यसरी भाँटा खिप्नुपर्छ गाइस सबै होइन, यसको आँखाहरू सबै खिपेर सेल्लो बनाएर राख्नुपर्छ यो माथि त। बाङ्गुडे बाङ्गुडे बनाउनु नि भएन। थकान र व्यस्तता यति धेरै हुन्छ कि गाइज, गाउँमा आएपछि मैले कुनै फुटेजहरू खिच्ने वातावरणै मिल्दैन क्या। आजको भ्लग छोटो भयो भन्न ठान्नुहुन्छ या के भन्न ठान्नुहुन्छ, आफ्नो ठाउँमा छ होइन, तर कामको बावजुद पनि डेली भ्लग हाल्ने प्रयास गरिरहेको छु र तपाईँहरूले त्यस बावजुद पनि माया देखाइदिइराख्नु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु हजुरहरूप्रति। सब्सक्राइबरको सङ्ख्या पनि आजभोलि धेरै नै बढ्दो क्रममा छ, किनकि धेरैजनाले माया गरिराख्नु भएको छ। तपाईँहरूले धेरै भन्नु, कहाँ गयो बिरालो फेरि? तपाईँहरूले आजभोलि भन्ने गर्नुहुन्छ, आजभोलि तपाईँ फेसबुकमा एक्टिभ रहेछस्, युट्युबमा भ्लग किन खै भन्ने खालको कुराहरू धेरै थियो। एक्चुअली के भन्छ, अब फाइनेन्सियली प्रब्लम भनौँ न, अलिकति युट्युबलाई चाहिँ राम्रोसँगले फोकस गरेर कन्टेन्टमा काम गर्नुपर्छ होइन, टाइम स्पेन्ड गर्नुपर्छ, तब मात्रै एउटा भ्लग बन्न पुग्छ। अनि फेसबुकमा चाहिँ अब सर्टकट तरिकाले भिडियो बनाइन्छ अनि पैसा पनि तुरुन्तै नै आउँछ। अनि अब त्यही त हो नि, अब अलिअलि घर खर्च भए पनि आउँछ भनेर काम गरिन्छ। एकजना कन्टेन्ट क्रिएटर होइन, एकजना कन्टेन्टकै लागि भए पनि लगानीहरू उठ्छ भन्ने हुन्छ, त्यही हिसाबले पनि होइन। अब सब्सक्रिप्सनहरू लिनु पऱ्यो धेरै, अब अहिले त धेरै चिजको सब्सक्रिप्सनहरू लिनुपर्ने हुन्छ, त्यही भएको कारणले पनि अब कन्टेन्टको लागि त केही न केही त गर्नु पऱ्यो नि त होइन। अब हजुरहरू भिडियो हेरिराख्नुहुन्छ, धेरैजनाले फलो गर्नुभएको छ, केही इन्फर्मेसन लिन चाहनुहुन्छ, इन्टरटेनमेन्ट लिन चाहनुहुन्छ मबाट भनेपछि मैले त अलिकति हेर्न लायकको भिडियो त बनाउनु पऱ्यो। त्यसको लागि ग्याजेटहरू चाहियो, सब्सक्रिप्सनहरू चाहियो होइन, साथीभाइ क्रिएटरहरूसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, कसरी हुन्छ। त्यस्तै त्यस्तै गर्दाखेरि अलिकति कन्टेन्ट युट्युबतिर हुन्छ नि लम्ब्याउन पनि सकिएन र टाइम फोकस गर्न नपाएको हो। तर फेसबुकमा भने म एक्टिभ छु, मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यतैबाट पनि जोडिन सक्नुहुन्छ होइन। र अब भोलि चाहिँ हाम्रो अब के भन्ने काम के छ भन्दाखेरि घरमा म घरको काम नसकिकन बाहिर फेर निस्किन नपाउने अवस्था भएको कारणले घरको काम चाहिँ सक्दिहालौँ भनेको, त्यही पनि मलाई एउटा मेमोरी हुन्छ भनेर पनि मैले यो घरमा जे जति कामहरू गरिरहेको छु। मैले देखाउने भिडियोमा भनेको मेरो रियालिटी जे छ त्यही नै देखाउँछु। मैले बनावटी मलाई केही गर्नै आउँदैन होइन, र बनावटी देखाएर तपाईँहरूलाई क्षणिकको मजा दिएर पनि मैले के नै गर्ने हो र भोलि मेरो वास्तविकता देखेपछि तपाईँहरूले मलाई घृणै गर्ने हो होइन। त्योभन्दा बरु मेरो घृणा नै सही छ तपाईँहरूले गरेको होइन। तर कस्तो भन्दाखेरि तपाईँहरूले मेरो लाइफस्टाइल रियालिटी देख्दै जानुभयो भनेदेखि भोलि म कहीँ कतै धरातलै बिर्सेँ भनेदेखि यो यहाँबाट आएको हो, यो यो ठाउँको मान्छे हो, यो यस्तो अवस्थाबाट गुज्रिँदै गरेको मान्छे हो भन्ने कुरा बुझ्नुहुन्छ। अब धेरै प्रवचन लामो हुन्छ होइन, अब इरिटेट लाग्न सक्छ तपाईँहरूलाई यही कुरा गरिराख्दा पनि मैले। त्यही हो, अब भोलिको कामहरू भनेको भोलिकै भिडियोहरूमा देख्नुहुनेछ। सर्वप्रथम तपाईँले यो घरको काम टुङ्ग्याउनु पर्नेछ, तब मात्र मैले यहाँको सेरोफेरोको लागि हिँड्नुपर्ने हुन्छ, किनकि पानीको पनि एकदमै हाहाकार छ, मैले हिजो अस्तिको भिडियोहरूमा पनि भनेँ होइन, त्यही भएको कारणले पनि गाह्रो छ। सो भन्दै आजलाई चाहिँ भने भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। भेट्छौँ हामी भोलि एकदमै इन्ट्रेस्टिङ भिडियोको साथ। Thanks for watching, good night, bye.